आउनुहोस्, हामी प्रभुको जिउँदो वचनलाई पढौँ। पहिला उत्पत्ति किताब 2 अध्याय वचनसँगै आउनुहोस्। अनि हामी सबैजना मिलेर पढ्दा रहेछौँ 8 पदलाई। उत्पत्ति किताब 2 अध्याय, यहाँनिर चाहिँ हामी पढ्छौँ 8 पद। आउनुहोस्, हामी सबैजना मिलेर पढौँ। अनि परमप्रभु परमेश्वरले उनीप्रति अदनमा एउटा बगैँचा लगाउनुभयो र आफ्नो रसभरित मानिसलाई त्यहाँ राख्नुभयो। आउनुहोस्, हामी सहायता मागौँ। जिउँदो परमेश्वर पिता, प्रभु तपाईँको मण्डलीको मध्येमा म जस्तो सुकै आएको छु, मेरा परमेश्वरलाई थाहा छ तपाईँको मण्डलीलाई मैले कति प्रेम गर्छु, तपाईँले जान्नुहुन्छ। मेरो अनुरोध पितालाई प्रभु तपाईँको चरणमा राख्छु। एक एक नौ मेरो जीवनमा यस घडी प्रभु तपाईँले पुरा गर्नुहोस् र आफ्नो मण्डलीको अनि मेरो बिन्तीलाई पुरा गरिदिनुहोस्। बिन्ती प्रार्थना धन्यवादलाई प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन। अनि यहाँ हामी प्रायः जसो सेवा गर्नेहरू चाहिँ को उपस्थिति छ र हामी सबैमा आफै बाइबलका वचनहरूमा चाहिँ हामी परिचित पनि छौँ। यो चाहिँ मेरो अनुभव हो, किनभने यो प्रभुले हामीलाई परीक्षणमा चाहिँ राख्नुभएको छ। अनि अहिले हामीले पढेको जुन चाहिँ पद छ, यहाँनिर चाहिँ एउटा नाम दिएको छ, त्यो नाम चाहिँ बगैँचा। अनि यस बगैँचाको सम्बन्धमा मैले अध्ययन गरिरहेको थिएँ व्यक्तिगत रूपमा र यस विषयमा मैले भन्नु मन लाग्यो। हामी सबै सेवा गर्ने भएको हुनाले व्यक्तिगत तवरले हामी जब बाइबल अध्ययनमा बस्छौँ अनि रहन्छौँ, हामी कुनै न कुनै विषयमा ध्यान केन्द्रित भएर त्यो कुरालाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ, तब मात्र हामीले मण्डलीलाई के गर्न सक्छौँ, तृप्ति दिन सक्छौँ। अनि हामी सेवा गर्नेहरूले चाहिँ एउटा कुरा चाहिँ जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यो मेरो अनुभव, जब जब तपाईँ र मैले स्थानीय मण्डली, अब बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, स्थानीय मण्डली सधैँ जसो हामीले सेवा गर्ने ठाउँमा धेरैचोटि हामीले सेवा गर्छौँ भनेदेखि त्यो तपाईँ र मेरो लागि चाहिँ उपलब्धि कुरा हो।